नमस्कार, स्वागत छ इस्यु अफ the डेमा। म प्रशान्त ठाकुर। दर्शकबिन, हामी अहिले काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापनको लागि निर्माण भइरहेको डम्पिङ साइटमा छौँ। यो बञ्चरे डाँडोमा निर्माण भइरहेको छ। आज हामीसँगै सहरी विकास राज्य मन्त्री तथा विभिन्न जनप्रतिनिधिहरू पनि यस डम्पिङ साइटको निर्माण कार्यको प्रगति बुझ्न आउनुभएको छ। कति बनेको छ त यो डम्पिङ साइट?
काठमाडौँ उपत्यकाको फोहोर मैलालाई व्यवस्थित रूपमा उत्सर्जन गर्नको लागि सहरी विकास मन्त्रालयबाट बञ्चरे डाँडामा हामी स्यानिटरी ल्यान्डफिल साइट निर्माण गर्दैछौँ। यो निर्माण दुई चरणमा गर्छौँ। पहिलो चरणमा यहाँहरूले जो अहिले निर्माण स्थलमा काम भइरहेको देखिरहनु भएको छ, त्यो काम हामीले गत वर्षको वैशाखमा निर्माण व्यवसायीसँग सम्झौता गरेर अहिले काम चालु अवस्थामा छ। हामी पहिलो चरणमा यसको दुईवटा सेल बनाएका छौँ, सेल 1 र सेल 2 भनेर। सेल 1ले करिब 40% एरिया ओगटेको छ। कुल हामीसँग यहाँ 1700 रोपनी जग्गा मध्ये यो 1700 रोपनी चाहिँ डाँडाको स्लोप एरिया गरेर कचौरा आकारको सबै ठाउँको गरेर 1700 रोपनी हो। त्यो मध्ये जमिनमा जहाँ बञ्चरो जस्तो यो डाँडा देखिरहनु भएको छ, त्यो जमिनको एरिया 104 रोपनी छ। त्यो 104 रोपनीको 40% भूभागलाई कभर गर्ने गरी हामीले सेल 1 बनाउँदैछौँ र त्यो सेल 1मा हामी तत्काल सिसडोलमा हामी फोहोर मैला व्यवस्थापन अहिले जो भइरहेछ त्यसलाई यो निर्माण सम्पन्न गरेपछि यहाँ काम सुरु गर्छौँ। र त्यसको लागि अहिले यो चाहिँ एकदमै वैज्ञानिक प्रणालीको हुनेछ यसको व्यवस्थापन। तपाईँहरूले देखिरहनु भएको छ ट्रेन्च खनेर ट्रेन्चमा तल पानी जमिरहेको छ। त्यो ट्रेन्चको काम चाहिँ जमिन मुनिको पानी सब सर्फेस ड्रेन भन्छौँ हामी, त्यसलाई व्यवस्थित गर्नुहुनेछ। त्यो ठाउँमा हामीले पिबल भन्छौँ, गोलो गोलो ढुङ्गा, त्यो ढुङ्गालाई जियो टेक्सटाइलले ऱ्याप गरेर त्यो खाल्लो भर्छौँ। त्यसपछि जमिन मुनिको पानी सबै त्यो ट्रेन्चहरूमा जम्मा भएर बाहिर खोलामा निस्कन्छ। त्यसपछि हामी त्यसलाई पुर्छौँ। पुरिसकेपछि फेरि त्यो पानी नछिर्ने क्ले हुन्छ, क्ले लाइनर भन्छौँ हामी। क्लेले माटोले, चिम्टे माटो, त्यो माटोले हामी त्यसलाई चाहिँ वाटर प्रुफिङ गर्छौँ। त्योभन्दा माथि फेरि जियो मेम्ब्रेन भन्ने हुन्छ, पानी नछिर्ने, त्यो जियो मेम्ब्रेन ओछ्याउँछौँ। जियो मेम्ब्रेनमाथि स्यान्ड, त्यो पिबल, फेरि पिबल राखेर हामीले पर्फोरेटेड पाइपहरू राख्छौँ। त्यो पर्फोरेटेड पाइप भनेको फोहोरको तलबाट आउने फोहोर पानी, लिचेट भन्छौँ जसलाई, त्यो लिचेट पानी ह्युम पाइपमा पस्छ। त्यो सानो सानो प्वालहरू यहाँहरूले देखिरहनु भएको छ। अनि त्यो लिचेटलाई हामी यो साइडको बाहिरपट्टि दुईवटा पोखरी बनाउँछौँ, लिचेट कलेक्सन गर्ने पोखरी, त्यो पोखरीमा जम्मा पार्छौँ र त्यहाँ हामीले ग्यासहरू सङ्कलन गर्नको लागि पाइपहरू राख्छौँ। र यो स्लोप एरियामा तल पानी, बर्खाको पानी नआओस् भन्नको लागि हामीले इन्टरसेप्टिङ ड्रेन माथि बनाउँछौँ। यहाँ भएका पानीका मुहानहरूलाई व्यवस्थित रूपमा बाहिर हामी पठाउँछौँ र त्यो लिचेटलाई प्रशोधन गर्छौँ, सिधै खोलामा हामी पठाउँदैनौँ, त्यसको उचित व्यवस्थापन हुन्छ। र यसको अहिले यो काम कहिले सकिन्छ भन्ने धेरैको जिज्ञासा रह्यो। हामीले एक वर्षको निर्माण अवधि तोकेर यो गत वर्ष वैशाखमा ठेक्का सम्झौता गरे पनि फोहोर मैला या चाँडै उत्सर्जन गर्नुपर्ने बाध्यताको कारणले हामीले यसलाई पहिलो चरणको ठेक्कालाई पनि दुई टुक्रामा सेल 1 र सेल 2 गरेर बाँडेर सेल 1को काम चाहिँ यथाशक्य छिटो हामी सम्पन्न गर्ने हाम्रो प्रयास छ। अब धेरै समय लाग्दैन, केही मेटेरियलहरू आउन बाँकी छ, त्यो आइसक्यो भने तपाईँहरूले निर्माण स्थल देखिरहनु भएको छ, काम द्रुत गतिमा अगाडि बढेको छ। थोरै ढिला चाहिँ हामीले अझ योभन्दा चाँडै गर्न सकिन्थ्यो कि भनेर प्रयास गरेका हौँ, हाम्रो आशा पनि थियो। तथापि अब काम देखिरहनु भएकै छ, हामी यसलाई सकेसम्म छिटो सम्पन्न गर्छौँ।
यस क्षेत्रमा फोहोर व्यवस्थापनको लागि पटक पटक समस्या आउँदै गरेको छ। अब भने फोहोर व्यवस्थापनमा कुनै समस्या नआउने र यस क्षेत्रमा रहेका समस्याहरूको पनि समाधान गर्ने आश्वासन जनप्रतिनिधिहरूले दिएका छन्।
यहाँ जुन चाहिँ बञ्चरे डाँडाको अहिले निकट भविष्यमै सुरु गर्ने गरी गइरहेछौँ। यसलाई चाहिँ अघि हाम्रो इन्जिनियर साहबले भन्दै हुनुहुन्छ, यो सेमी एरोबिक, यो आधी हावा छिर्ने सेमी एरोबिक यो वैज्ञानिक प्रविधिको चाहिँ यो फोहोर मैला प्रशोधन केन्द्र बन्दैछ। यसलाई चाहिँ एउटा शाब्दिक भाषामा भन्दाखेरि यो चाहिँ फुकुओकाबाट सुरु भएको, जापानको फुकुओका मेथड पनि भन्छ सजिलो भाषामा। यो अनुसार चाहिँ यो अलिकति वैज्ञानिक प्रविधिको छ। उता चाहिँ सिसडोलमा जुन प्रकारले फोहोर व्यवस्थापन गरियो त्यसको बाट चाहिँ सबैतिर नेपालभरि नै फोहोर भनेपछि विरोध गर्ने र फोहोर भनेपछि राजनीति गर्ने को भाँडोको रूपमा हुन गयो। अब त्यसो नहोस् भनेर यो वैज्ञानिक प्रविधिको चाहिँ बनेको छ। यस आधारमा यो मन्त्रालयबाट चाहिँ सहरी विकास मन्त्रालयबाट यसलाई चाहिँ यो मङ्सिरसम्म बनाइदिने भनेर चाहिँ हाम्रो मन्त्रालय मिटिङ हुँदाखेरि 9 महिना अगाडि प्रतिबद्धता जनाएको थियो। यो अनुसार चाहिँ अहिले काम चाहिँ तीव्र गतिमा भएको छ, तर केही ढिला त भएको छ। अनि यसलाई चाहिँ हाम्रो बैठकमा पनि कुरा उठेको छ। त्यस बेला चाहिँ लगानी बोर्ड भन्छ, लगानी बोर्डले चाहिँ फोहोर मैला व्यवस्थापन गर्ने भनेर त्यो नेपवेस्ट लगायतको सँग सम्झौताहरू गरिएको कुराहरू थिए। अब यो चाहिँ अस्ति चाहिँ हाम्रो जानकारीको पत्राचार भएकोमा अब यसको लागि चाहिँ यो फोहोर मैलाको लागि जुन व्यवस्थापनको जिम्मा लिने भनेको थियो, लगानी बोर्ड चाहिँ पछि हटेको स्थिति छ। लगानी बोर्डले हामी गर्दैनौँ सक्दैनौँ भनेको छ। यद्यपि यो गरिराखेको चाहिँ काठमाडौँ महानगरपालिका विशेष रूपमा गरिराखेको हो। अब चाहिँ हामी उपत्यकाको सबै नगरपालिका भविष्यमा एउटा युनिट बनाउनुपर्छ भन्ने आधारमा गइराखेको कारणले गर्दाखेरि यसको लागि यो व्यवस्थापनको लागि हामी नगरपालिकाहरू जिम्मा लिन्छौँ। विशेष रूपमा महानगरपालिकाले त्यसमा इनिसिएसन लिइराखेको छ। उहाँहरूको अगुवाईमा हामी 18वटा नगरपालिकाले जिम्मा लिएर यसलाई चाहिँ उचित रूपमा व्यवस्थापन गर्छौँ। प्रशोधन भएर यो लिचेट चाहिँ टक्सिक रूपमा हानिकारक रूपमा चाहिँ जाँदैन भने चाहिँ हाम्रो ठम्याइ हो। यसलाई चाहिँ व्यवस्थापन गर्नको लागि हामी फोरमको बैठकमा छलफल गरिरहेको छौँ। यसको व्यवस्थापनको लागि हामी लगानी गर्छौँ, हामी पनि मोनिटरिङ गर्छौँ। स्थानीय बासिन्दा यहीँकै जो लोकालिटी हुनुहुन्छ उहाँहरूले नै जिम्मा लिने हो, उहाँहरूकै म्यान पावर चाहिँ प्रयोग गरेर चाहिँ उहाँहरूलाई जिम्मा लियो भने केही तलमाथि हुन खोज्यो भने अलिक अप्ठ्यारो भयो भने उहाँहरूले चाहिँ बढी चासो राखेर यसको लागि के लगानी गर्नुपर्छ, फेरि रिभाइज गर्नुपर्ने के गर्ने गरी चाहिँ हामी यसलाई चाहिँ यो व्यावहारिक रूपमा व्यवस्थापन गरेर यसको चाहिँ 20 वर्ष भने पनि यसको लागि 100 वर्षसम्म टिक्ने गरी चाहिँ जान्छौँ भने हामी कोसिस गरिरहेछौँ। अघि चिरबाबु दाइसँग हामी सँगै आउँदाखेरि कुरा गरेको भन्दा के हो भन्दाखेरि अब चाहिँ यो फोहोर मैला व्यवस्थापन गर्ने हो भने परम्परागत रूपमा टिप्परमा उठाएर ल्याउने मात्रै होइन कि सबै नगरपालिका मिलेर क्यारोट एन्ड स्टिक भन्छौँ हामी चलन चल्तीको भाषामा। यसलाई चाहिँ फोहोरलाई चाहिँ सेग्रिगेसन स्रोतमै वर्गीकरण चाहिँ अनिवार्य गर्छौँ। वर्गीकरण नभएको फोहोरहरूलाई चाहिँ हामीले नलिने गरी चाहिँ केही कुराहरू हामी निर्णय गरेर जान्छौँ होला। यस आधारमा चाहिँ यसको चाहिँ यो बञ्चरे डाँडाको चाहिँ यो हाम्रो जुन यो ल्यान्डफिल साइटको लाइफ चाहिँ अझै बढाउन सकिन्छ भन्ने हामी आशावादी छौँ। यसमा चाहिँ व्यवस्थापनको लागि हामी सबै सहकार्य गरेर जिम्मा लिन चाहिँ तयार छौँ।
काठमाडौँ महानगरपालिका मात्र होइन, 18वटा नगरपालिकाको फोहोरलाई कसरी व्यवस्थित गरेर लैजाने भन्ने कुरामा अहिले गहन रूपमा हामी मेयर, उपमेयर, जनताहरूसँग अब यहाँको हाम्रा दाजुभाइ दिदीबहिनीहरूसँग नै सरसल्लाह गरेर नै अगाडि जाने हो। उहाँहरूलाई इन्गोर गरेर जाने त कुरै छैन, उहाँहरूको सल्लाह अनुसारले नै हामी अगाडि बढ्ने हो। र यो फोहोरलाई कसरी व्यवस्थित, किनभने फोहोरले गर्दाखेरि राजनीतिक कुराहरू पनि निकै आयो। यही फोहोरलाई नै राजनीति गर्ने कारणले गर्दाखेरि फोहोरलाई मोहरमा परिणत गरेर हामी कसरी काठमाडौँलाई चाहिँ स्वच्छ हराभरा काठमाडौँ बनाउने भन्ने कुरामा चाहिँ हामी एकदमै काठमाडौँ महानगरपालिका मात्र होइन, नगरपालिका होल नगरपालिका नै हामी चाहिँ यो काठमाडौँ वरिपरि भएको नगरपालिकाहरू व्यवस्थित रूपमा चाहिँ अगाडि बढ्नको निमित्त हामी प्रत्येक दिन यो विषयमा चाहिँ मिटिङ बस्ने, कसरी अगाडि बस्ने। जस्तै अहिले एउटा फोरम बनेको छ मेयर फोरम, हाम्रो महानगरपालिकाको मेयरको संयोजकत्वमा, यसबाट चाहिँ धेरै कुराहरू निचोडमा पनि आएको छ। त्यस कारण अहिले अब हाम्रा उपलब्धि भनेको हाम्रै काठमाडौँभित्र चाहिँ अब राज्य मन्त्री पनि हुनुहुन्छ रामवीरजी, उहाँले पनि कसरी काठमाडौँलाई व्यवस्थित गर्ने भन्ने कुरा चाहिँ हामीसँग नै सहकार्य गरेर अगाडि गरेको कारणले गर्दाखेरि यसलाई व्यवस्थित गरेर र यहाँका जनतालाई खुसी पारेर अघि भने जस्तै ठिमीका हाम्रो मेयरले भन्नुभए जस्तै यो पानी खोलामा पठाउनको निमित्त त्योभन्दा अगाडि सबै त्यसको चाहिँ रिसाइक्लिङ गरेर अनि मात्र पानी चाहिँ खोलामा पठाउने किसिमले चाहिँ, किन जनावरले पनि पानी पिउनु पर्ने हुन्छ, भोलि त्यो स्वास्थ्यको कुराहरू हुन्छ। जसरी म 2 वर्ष अगाडि मेयर साहब कोरिया जानुभएको थियो, त्यो बेलामा चाहिँ यहाँ निकै भयावह अवस्था थियो। निकै भयावह अवस्था हुँदाखेरि यहाँका जनताले धेरै कुराहरू पनि मागेको छैन। मलाई पीडा पनि भयो यहाँ आउँदाखेरि, ओहो 2 वर्षको लागि भनेर फोहोर फालेको आज 14 वर्ष भयो, धन्य सहेर बस्नु भएको रहेछ भने। तर म यहाँका जनतालाई के आश्वासन गराउन चाहन्छु भने अब पहिलाको जस्तो होइन, अब स्थानीय सरकार आइसकेको छ, तपाईँहरूको पीडा पनि हाम्रो पीडा हो, हाम्रो पीडा पनि तपाईँहरूसँग सहकार्य गरेर नै अगाडि बढ्ने भन्ने कुरा चाहिँ म भन्न चाहन्छु।
यो प्रोजेक्ट इम्प्लिमेन्ट हुनुभन्दा अगाडि हामीले चाहिँ सम्माननीय प्रधानमन्त्रीलाई घचघच्यायौँ अनि त्यसपछि सम्माननीय प्रधानमन्त्रीज्यूको आदेशानुसार त्यो बेला हाम्रो लालबाबु पण्डित मन्त्री हुनुहुन्थ्यो, उहाँले एउटा बैठक कल गर्नुभयो, हामी सबै गयौँ, विद्या मेयर साहब हामी सबै गयौँ र त्यहाँ चाहिँ एउटा एकदमै घनीभूत तौरको एउटा निर्णय भयो कि त्यो निर्णय पश्चात यो काम चाहिँ सुरु भयो। तर त्यही बेलामा चाहिँ के एउटा हामीलाई के आश्वस्त पारेको थियो भने टेन्डरिङ गऱ्यो भनेदेखि चाहिँ यो एकदमै प्रोलङ भइरहन्छ, लामो समयसम्म जान्छ, तसर्थ हामी टेन्डर नगराइकनै यो काम गराउँछौँ भनेर मन्त्रीज्यूले आश्वासन दिनुभएको थियो। तर त्यो चाहिँ भएन, टेन्डर गर्नुभयो। तरै पनि अहिलेसम्मको अवस्था हेर्दाखेरि चाहिँ वर्क प्रोग्रेस चाहिँ सेटिस्फ्याक्ट्री रूपमा भइरहेको छ र अहिले भर्खरै हाम्रो गेलाल सरले भन्नुभयो अनुसार यो फागुनको पहिलो हप्तादेखि नै यहाँ चाहिँ फोहोर विसर्जन गर्न सक्ने गरिकन यहाँको इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट हुन्छ भन्ने कुरा उहाँले गर्नुभयो। त्यसले चाहिँ हामी एकदमै सेटिस्फाई भएका छौँ। र जहाँसम्म अहिले यसको यहाँको लोकल प्रब्लम छ, हामी पनि स्थानीय जनताकै जनप्रतिनिधि हौँ। तसर्थ हामीले यहाँहरूको समस्यालाई चाहिँ हामीले इग्नोर हामी कदापि गर्दैनौँ। मात्र कुरा के त भन्दाखेरि एउटा सेड्युल बनाएर त्यो सेड्युल बनाइकन त्यस अन्तर्गत यहाँको समस्यालाई चाहिँ हामी सबै मिलेर हामी सम्बोधन गर्छौँ भन्ने कुरा चाहिँ मैले यहाँहरूलाई एउटा टिम लिडरको एउटा टिमको चाहिँ मेम्बरको हैसियतले मैले यहाँहरूलाई आश्वस्त पार्न प्रयास गरेँ।
हामी निर्वाचित भइसकेपछि 62 सालदेखि जुन गुनासो थियो बञ्चरे डाँडा स्थायी ल्यान्डफिल साइट भनेर त्यो बेला नै निर्धारण गरेको थियो। 62 सालबाट आज 76 साल हो, 14 वर्ष अगाडि निर्धारण गरेको थियो। हामी 74 सालमा निर्वाचित भयौँ। निर्वाचित भइसकेपछि यो विषयमा हामीले लामो छलफल गऱ्यौँ। यही क्षेत्रका ककनी गाउँपालिका र टुनीबेसी नगरपालिकाका जनप्रतिनिधि र स्थानीय व्यक्तिहरूसँग लामो छलफल पनि गऱ्यौँ। सिसदल अस्थायी मात्र हो, बञ्चरे स्थायी हो भनेर यहाँको पनि जुन गुनासो थियो त्यो गुनासोलाई सम्बोधन गर्ने गरिकन हामीले लामो छलफल पश्चात आज बञ्चरे डाँडाको काम गराउन हामी सफल भएका छौँ। र यसको लागि अब काठमाडौँ महानगरपालिका मात्र होइन, सिङ्गो राज्य लाग्नुपर्छ। सङ्घ, प्रदेश, स्थानीय सबैको च्युताको विषय हो। यो काठमाडौँ हुने देशको राजधानी भएको नाताले सबैको यसको सरोकार रहनुपर्छ भनेर हामीले पनि आफ्नो आफ्नो मात्र व्यवस्थापन, सिङ्गो उपत्यका व्यवस्थापन, उपत्यका नगरपालिका फोरम बनाएर सरकारलाई पनि घचघचाउने काम गऱ्यौँ। सङ्घीय सरकारलाई घचघचायौँ, प्रदेश सरकारलाई घचघचायौँ, जसको फलस्वरूप आज सङ्घीय सरकारले 1 अरब 56 करोड बजेट दिने भनेर यो ल्यान्डफिल साइटको पुनः निर्माण भइरहेको छ। यदि निर्माण नहुने हो भने सिसदोल पनि खाली नहुने, सिसदोल भरिसक्यो, तपाईँले अहिले बाटोमा हेर्नु भने भरिसक्यो, कुनै बेला त्यहाँ पहिरो जाने सक्ने स्थिति छ। यसलाई तत्कालै यसको व्यवस्थापन गर्नु आवश्यक थियो। सरकारले हाम्रो कुरा सुनेर, यहाँका स्थानीय बासिन्दाको आवाजलाई सुनेर यो काम थालन गरेको छ। आज हामी यहाँ निरीक्षण गर्न आएका छौँ, कति काम सक्यो त, जुन किसिमको डिपिआर तयार भएको छ डिपिआर अनुसार काम भयो कि भएन, डिपिआर अनुसार काम गरेर यहाँको फोहोर व्यवस्थापन काठमाडौँको मात्र यहाँका स्थानीय बासिन्दाको जुन आवाज उठाइरहेको छन् त्यसलाई पनि सही छ, त्यो आवाजलाई पनि सम्बोधन गरेर अगाडि बढ्नुपर्छ भनेर हामी लागिरहेका छौँ। त्यही अनुसार हामी गराउनलाई लागिरहेका छौँ। र अहिले लगानी बोर्डले फाइल फिर्ता पठाएको छ, तपाईँले भन्नु फाइल फिर्ता पठाएको छ र एउटा अहिले यति लगानीसम्मको लगानी बोर्डले हेर्नु त्योभन्दा सानो चाहिँ स्थानीय सरकारले हेर्न सक्ने भन्ने किसिमको नयाँ कानुन बनाएअनुसार त्यो फाइल चाहिँ फिर्ता आएको छ। त्यो फाइल हामी अध्ययन गरिरहेका छौँ। र अहिले जुन किसिमको सेग्रिगेसनको कुरा छ, यो प्रोसेसिङको छ, त्यो केही समय लाग्छ नि त्यो होइन, त्यो चरण त हामीले फाइल भर्खर पाएका छौँ, त्यो फाइल अध्ययन गर्नुपर्छ। 10 वर्षसम्म नभएको काम अब फेरि हामीले जिम्मा पाएका छौँ। जसरी 62 सालबाट नभएको काम 74 सालमा हामी काम सुरु गराउन सफल भयौँ। यो अलि 10 वर्ष अगाडिदेखि लगानी बोर्डले अध्ययन गरिरहेको, अगाडि बढाएको जुन प्रोसेसिङको काम छ त्यो फाइल पनि अब हामी अध्ययन गरेका छौँ। यसमा पनि उपत्यका नगरपालिका फोरमको बैठकले यो हामी कुनै एउटा अलग अलग नगरपालिकाले तेरो र मेरो नबनिकन समग्र रूपमा सिङ्गो उपत्यका र धादिङ र नुवाकोटकोलाई पनि सम्बोधन गरेर अगाडि बढ्ने गरी हामी छलफल चलाइरहेका छौँ। र यहाँका स्थानीय बासिन्दाले जे कुरा उठाएका छन्, भर्खर बहिनीले उठाएका छन्, त्यो चाहिँ केही लगानी बोर्डको फाइलको चाहिँ केही समय लाग्छ। तर अहिले जुन डिपिआर तयार गरेका छन् त्यो अनुसार काम गराउनलाई काठमाडौँ महानगरपालिका लगायत हामी उपत्यका नगरपालिका फोरम सँगसँगै लागिरहेका छौँ। त्यसमा पनि मान्य रामवीर माननज्यू सहरी विकास राज्य मन्त्री भइसकेपछि उहाँलाई पनि हामीले घचघचाएका छौँ। हिजो हामीले मात्र लागिरहेका थियौँ, तपाईँ पनि यही क्षेत्रमा परिचित व्यक्ति भएकोले यही क्षेत्रलाई विकास गर्नको लामो समयसम्म क्रियाशील भएकोले तपाईँले पनि पहल गरिदिनु भनेर उहाँलाई पनि हामी सँगै ल्याएका छौँ। अब यसलाई चाहिँ नि जे डिपिआर तयार भएको छ त्यो अनुसार काम गराउनको लागि उहाँले पहल गरेर चाहिँ हामीले पनि आफ्नो ठाउँबाट पहल चाहिँ गर्नेछौँ।
तर जनप्रतिनिधिहरूले दिएको आश्वासनबाट स्थानीयहरू विश्वस्त छैनन्। यस्ता आश्वासनहरू पटक पटक दिए पनि पुरा नभएको उनीहरूको गुनासो छ। त्यसैले जबसम्म उनीहरूको माग पुरा हुँदैन तबसम्म यहाँ फोहोर फाल्न नदिने उनीहरूको भनाइ छ।
जति पनि हाम्रो मेयर साहबहरूले, हाम्रो माननीय ज्यूले विषय राख्नुभयो, मन्त्रीज्यूले विषय राख्न बाँकी छ। खालि उपत्यकाको समस्या राष्ट्रिय समस्या हो, त्यो हामी पनि बुझ्छौँ, यहाँका स्थानीय सबै मान्छेहरूले त्यो कुरा बुझ्छन्, नबुझ्ने कुरा भएन। तर आज 12-14 वर्षदेखि जुन स्थितिमा फोहोर छ त्यही स्थितिमा आज पनि छ। अब भोलि यो हुँदैन भन्ने कुराको विशेष त उहाँले हामीले पब्लिकहरूलाई पहिला हामी यो यो गरिदिन्छौँ तपाईँहरूलाई, तपाईँहरूका समस्याको बारेमा यो यो चिज हामीले ल्याएका छौँ भन्ने कुरा उहाँहरूले अहिलेसम्म गर्नु भएन। उहाँहरू के गर्नुभयो अहिले पनि बोल्दा भने हामी अब गर्छौँ, खालि पहिला चाहिँ यहाँको कन्स्ट्रक्सन हुनु पर्यो, फोहोर यहाँ हाल्नु पर्यो र त्योभन्दा पहिला बिगारेको ठाउँको त्यसको ट्रिटमेन्टको उहाँहरूसँग प्लानै छैन कि अथवा गर्न चाहनुहुन्न। त्यो अस्तबेर बनाएर 14 वर्षदेखि राखेको फोहोरले यहाँका पब्लिकहरूको स्वास्थ्यमा के समस्या पार्यो होला, यहाँको शिक्षामा के पार्यो होला, भौतिक वातावरण कस्तो भयो होला भन्ने कुराको बारेमा कोही लेखाजोखा यहाँ छैन। खालि यहाँ के छ भने फोहोर चाहिँ यहाँका मान्छेले रोक्छ भन्ने एउटा खालको छाप छ र मिडियाले पनि के गर्छ भने ए त्यहाँ फोहोर रोकिरहेको छ भनेर लेखिदिन्छ। तर यहाँको 50,000 मान्छेहरू धादिङ र नुवाकोटका 50,000 मान्छेहरू बस्ने ठाउँमा यहाँको बारेमा 14 वर्षदेखि केही सोचिएन। उहाँहरूले टु the पोइन्टमा भन्नु पर्यो कि हामीले विकास निर्माणमा सडक हामीले यति किलोमिटर बनाइदियौँ, विद्यालय यतिवटा बनाइदियौँ, स्वास्थ्य संस्थाहरू यतिवटा बनाइदियौँ भन्ने कुरा उहाँहरूसँग डेटा छ र कसरी हामीले उहाँहरूलाई यो दिन सक्छौँ? अब यो कन्स्ट्रक्सन केही हुँदैन यहाँ। र उहाँले भन्नुभयो एकजना कसले बोल्दा 1700 रोपनी यहाँ जग्गा अधिकरण छ भन्नुभयो, जम्मा 700 रोपनी जग्गा अधिकरण गरिएको छ र यो पब्लिक यो चाहिँ सामुदायिक वन हामीले बिरुवा रोपेर हुर्क्याइएको जमिन पनि नेपाल सरकारको नाममा होला, एउटा मन्त्रालय अन्तर्गत त होला, तर उपभोग यहाँको जनताले गरिराखेका छ नि त। यसको बारेमा उचित निर्णय भएको छ छैन? त्यसो हुँदा उहाँहरूले खालि चाहिँ आफ्नो तरिकाको र राज्यले अब यहाँ सबै राजनीतिक पार्टीका मान्छेहरू आउँछन् र पब्लिकलाई कन्भिन्स गर्न सक्ने उहाँहरूसँग क्षमता छ, अनि दुःख तपाईँहरूको हामीले बुझ्छौँ, पीडा मर्का बुझ्छौँ भन्ने फर्किने यो प्रक्रिया 12 वर्षदेखि 14 वर्षदेखि यो चलिराखेको छ। तर यसको जिस्ट के हो त अथवा यसलाई चाहिँ निष्कर्ष के हो त भन्ने कुरा, समाधानको उपाय के हो त भन्ने कुरा, समाधानको उपाय उहाँहरू लिएर आउनु भएको छैन। अहिले एकजना मेयर साहबले भन्नुभयो सेमी एरोबिक डम्पिङ साइट अथवा सेनिटरी ल्यान्डफिल साइट हो, हिजो बनाएको पनि त्यो सेमी एरोबिक त्यो जापानिजले जाइकाले नै बनाएको थियो त्यहाँ। आज किन त्यहाँ फोहोरको माथि फोहोर, फोहोरको माथि फोहोर राखेर त्यहीँ फोहोरको पहाड बनाइयो नि त? यो त हामीले पब्लिकले गरे होइन, यो त खालि राज्य पक्षले गरे हो नि त। त्यसो हुँदाखेरि राज्य पक्षले यो तपाईँहरूलाई हल दिन्छौँ हामी, हामीलाई यहाँ चाहिँ फोहोर राख्न दिनु पर्यो भन्ने कुरा नगरेर जबरजस्ती यहाँ लाद्न खोजिएको छ नि त। राष्ट्रको समस्या त हो नि त। राष्ट्रको समस्या हुँदैमा कोही मान्छेहरू 10-20 हजार मान्छेहरू मरिदिनु पर्ने त, उपत्यकाको 40 लाख मान्छेहरू बाँचिदिनु पर्ने, सफा सुग्घर हुनुपर्ने, त्यहाँको भूगोलहरू राम्रो हुनुपर्ने, वातावरण राम्रो हुनुपर्ने, सफा काठमाडौँ हुनुपर्ने, सफा नुवाकोट र सफा धादिङ हुनु नपर्ने पर्छ कि पर्दैन यो कुरा? यसको बारेमा यहाँको मेयरले बोल्नुभयो कि यहाँका चाहिँ मन्त्रीहरूले बोल्नुभयो कि जनप्रतिनिधि भएको पनि त आज 2.5 वर्ष भइसक्यो, उहाँहरूले समाधानको उपाय खोज्नु भएन नि त। किन खोज्नु भएन? कि चाहनु भएन कि यहाँका मान्छेहरू फोहोरसँगै बस्ने मान्छे हुन्, यहाँ चाहिँ पशु र मान्छेमा केही फरक छैन भन्ने उहाँहरूको मानसिकता हो कि? त्यसो हुँदाखेरि यहाँ कन्स्ट्रक्सन गर्न दिइराख्नुपर्छ र यहाँको उपत्यकाको व्यवस्थापन हामीले यहाँ दिनुपर्छ भन्ने कोही ग्यारेन्टी छ? नेपाल सरकारले कुन नर्म्स अनुसार यहाँको पब्लिकसँग चाहिँ के खालको एग्रिमेन्ट गरेको छ त्यो कुराको बारेमा कहिले अध्ययन भएको छ?
ललितपुर र काठमाडौँले हामीसित केही सम्झौता त्यति बेला नै गरेको छ, अधिकारिक ढङ्गले चारवटा निकायले गरेको थियो। त्यो सम्झौताको कपी हामीसित अहिले पनि मसिन नसुकिकन छ। उहाँहरूले झुटभन्दा कहिले गर्नु भएन, होइन? हामी पनि काठमाडौँ बसिराखेको, यहाँ पनि हाम्रो स्थानीय भएको नाताले त्यहाँको समस्याहरू समाधान गर्नुपर्छ भन्दै त्यति बेला हामीले फोहोरलाई माला लाएर welcome गरेकै हो। किनभने हामी ज्वाइँलाई नि त एक दिन त माला लाउँछौँ नि त, भोलिपल्ट हात लम्काउन र आँखा चम्काउन थाल्यो भने उसलाई लखड्छौँ पनि, त्यो पक्का हो। तर त्यसको कमजोरी उहाँले के बुझ्नुभयो भने माला लाएर फोहोर बोलाउनेहरू त पक्कै मूर्ख हुन्छन्, त्यो मूर्खहरूमाथि जसरी शासन गरे हुन्छ भन्ने उहाँहरूको मान्यता बढ्दै गएर एउटा ढङ्गले आयो। अहिले नयाँ जनप्रतिनिधि आउनु भएको छ, कसले राख्नुभयो पक्कै हो। हामीसित पनि फुकुओका मेथोडमा सेमी एरोबिक सिस्टममा फोहोरको व्यवस्थापन गर्छु भनेर उहाँहरूले सम्झौता गर्नुभएको छ। त्यति बेलाको फुकुओका विश्वविद्यालयको एउटा प्रविधि आएर यहाँ चाहिँ सेमी एरोबिक तिनवटा विधिमध्ये सेमी एरोबिक भनेको यो हाम्रो जस्तो विकासशील राज्यहरूले स्वीकार्ने विधिमा हामीसित सम्झौता भएका छ। ती कागजहरू हामीसित हिजोको पनि सुरक्षित छ। यो दीर्घकालीन डम्पिङ साइटमा हामी आउँदैछौँ। यहाँको मान्छेहरूले चलाउने गरी एउटा अधिकार सम्पन्न समिति दिनु उहाँहरूको टाउको किन दुख्छ? हाम्रो विकास निर्माण यहाँको सबै व्यवस्था हामीले गर्छौँ भन्दा त्यो नदिनुपर्ने कारण के छ? केन्द्रमा प्राधिकरण, त्यो नगरपालिका नाचेर केही हुनेवाला छैन। अब मेरो आफ्नो बुझाइ, केन्द्रमा फोहोरको प्राधिकरण बनाउनुहोस्, तल हामीलाई अधिकार सम्पन्न समिति दिनुहोस्, हाम्रा विकास निर्माण कुन स्कुललाई के चाहिन्छ हामी नै गर्छौँ के। त्यो मान्छे पछि तपाईँहरूले च्यापेर बोलाएर त्यो गर्न परेन, त्यो सक्षमता छ हामीसित। तर त्यो नगर्नुको कारण के हो? यदि त्यो हुँदैन भने अनि विकास निर्माण हामी त्यसरी बढाउँछौँ। सेमी एरोबिकमा तपाईँहरू प्रतिबद्धता हुनुहोस्, व्यवस्थापनमा तपाईँहरू ऊ हुनुहोस् र एक द्वार प्रणाली विकास बजेट फोहोर जसरी आउँछ एक द्वार प्रणालीमा त्यो आउनु पर्यो। हामी कतिवटा नगरपालिका नाच्ने हो? तिनवटा महानगर, उपमहानगर, 18वटा नगरपालिका, को कोसँग पैसा माग्दै जाने हो? त्यसो भए यो हुँदैन है। कसले नेतृत्व गर्ने मलाई थाहा छैन। नगरपालिका र फोहोर आउने संस्थाको नि एउटा संस्था बन्नु पऱ्यो त्यहाँ प्राधिकरण स्तरको, त्यहीँ आउँछ काठमाडौँ महानगर नि, त्यहीँ आउँछ अरू नगर नि।
हामीलाई विकास समिति अथवा अरू कुनै अधिकार सम्पन्न समिति हाम्रो अधिकारले हाम्रो विकास निर्माण गर्न पाउनु दिनु पर्यो। अनि वान टु वान वार्ता हुनसक्छ त्यति बेला, होइन भने फोहोर ओपनिङ यहाँ हुन हामी दिँदैनौँ। हामीलाई अधिकार सम्पन्न समिति माथि प्राधिकरण र एकद्वार प्रणाली चाहिन्छ, हाम्रो विकास हामी गर्छौँ। यो प्रतिबद्धता गर्न सक्नुहुन्छ भने मात्र अगाडि बढ्नुहोस्, नभए फर्किँदा हुन्छ।
फोहोर फाल्दालाई के के गरेर फोहोर फाल्नु पर्थ्यो, फोहोर फालेपछि त्यो फोहोरलाई के के गर्ने भने त्यो काम चाहिँ केही पनि भएको छैन क्या। त्यो डिटेल छ यहाँ, प्लान छ यहाँ होइन। यसलाई चाहिँ नि सेपरेसन गर्ने अथवा त्यो के अरे मल निकाल्ने, प्लास्टिक जोड्ने, त्यो के के हुन्छ नि त्यो सबै गर्ने भने यो केही पनि हुँदैन थियो। यहाँ तपाईँलाई यहाँ अहिले यो तपाईँ यो अहिले हिउँदोमा आउनु भएको, तपाईँ पानी परेर आउनु भने तपाईँ यहाँ आइपुग्न के अरे गाह्रो पर्थ्यो, किनभने त्यहाँ बाटो हालत देख्नुभयो नि। त्यहाँ चाहिँ के छ भने फोहोर फाल्ने माथि छ, अब त्यो चाहिँ गाडीलाई तलबाट ठेल्ने माथिबाट नतानिकन त्यो फोहोर फाल्न पुग्दैन त्यहाँ, त्यो हालत छ यहाँको होइन। अब यहाँ पानी परेन, आज अलिक हिजो बेलुका पानी परे भए तपाईँहरू चाहिँ यो फोहोर मैलाको बारेमा थाहा हुन्थ्यो र आज चाहिँ किन गन्ध पनि आएन, किनभने अहिले जाडो भएर गन्ध नआएको। तपाईँको त्यो माथि 8 माइलदेखि 8 माइल माथि त्यो मेन त्रिशुली जाने बाटो छ नि, त्यहाँसम्म पुग्छ यहाँको गन्ध। भनेपछि यहाँका मान्छे कसरी बसिया होलान्?
अब यहाँ जुन नयाँ बन्दैछ नि त्यसको बारेमा के छ प्रतिक्रिया यहाँको?
अरू नयाँ बन्दैछ त यो बनेको, यो बन्ने भनेको चाहिँ मैले भन्दाखेरि चाहिँ हाम्रो वातावरण, यो काठमाडौँ महानगर वातावरण शाखाको हाकिम हरिकुमार भन्ने हुनुहुन्छ, मैले उहाँलाई जेठमा भनेको, उहाँले जेठमा भन्दाखेरि के भने ए दाइ तपाईँ अब नगराउनुहोस्, अब हामी चाहिँ लिचट सिचट पनि व्यवस्था गर्छौँ, के अरे प्लान राखेर त्यसको पनि प्रशोधन हुन्छ। अब के अरे भदौमा चाहिँ यो बञ्चरीमा फोहोर खस्छ भनेको थियो। अहिले पनि अस्ति के अरे पुस 15मा चाहिँ यो सिसोमा फोहोर खस्छ भनेको थिए के अरे यो सहरी विकास मन्त्रालयले। अब अस्ति मन्त्रीजीले हामीले भेट्यौँ, अब मन्त्रीजीले पनि अब यसको चाहिँ आज चाहिँ यसको चाहिँ नि अब कसरी गर्ने भन्ने कुरा आज ठेगान हुन्छ, अब त्यसपछि कराउनु पर्ने तपाईँहरू भनेर भन्नुभयो भएर अनि आज चाहिँ मन्त्रीज्यू आएर चाहिँ हामी आएको। नत्र पनि अब यहाँ आएर चाहिँ नि धेरै बोल्यो भने चाहिँ अब यहाँ अब यो दुई तिहाईको सरकार छ, अब धेरै विरोध मात्रै गरिरहेको छ भन्ने हुन्छ होइन। अब यो यत्रो राष्ट्रिय महत्त्वको हो।
स्थानीयहरूको सम्पूर्ण माग पुरा गर्नको लागि आफू तत्पर रहेको सहरी विकास राज्य मन्त्री रामवीर मानन्धरको भनाइ छ।
अब फोहोर मैलालाई कसरी व्यवस्थापन गर्ने भन्ने एउटा सवालसँग तपाईँ हामी सबै यहाँ उपस्थित भइरहेका छौँ। म सबैभन्दा पहिला त के भन्न चाहन्छु भन्दाखेरि जुन अवस्थाबाट हिजो गुज्रिरहेका छन् त्यसलाई समाधान हो सबैभन्दा पहिलो। र यो समाधान भनेको एउटा टेक्निकल्ली चाहिँ जुन जुन अभाव भइरहेका थिए ती सबलाई चाहिँ व्यवस्थापन गर्ने हो। र व्यवस्थापन गर्नलाई जुन सरकारले राज्यले लाएर चाहिँ आज यो एउटा चाहिँ नयाँ प्रविधिको चाहिँ एउटा बनाउने भन्ने प्रयास गरेको छ, यो प्रयास सबैभन्दा संवेदनशील हो। यो संवेदनशीलतामा हामी सबै नागरिक र जनताहरू टेकेर चाहिँ यसमा जानुपर्छ र स्थानीय सरकार, प्रदेश सरकार र केन्द्र सरकारको महत्त्वपूर्ण दायित्व हो। यो दायित्वसँग जोड्दाखेरि तपाईँहरूले सुन्नुभएको छ, आज म मन्त्री भएको 42 दिन भयो, अर्को 42 दिन भन्नुभएको छ अहिले गेलालजीले। यसलाई व्यवस्थापन गर्ने हामी सबैको कर्तव्य है। यसलाई व्यवस्थापन गर्ने भनेको नयाँ टेक्नोलोजी हो। यो टेक्नोलोजीसँग चाहिँ हामी जोड्नुपर्छ र अहिले स्थानीयले जति पनि भन्नुभएको छ यसको लागि मेरो जिम्मेवारी भनेको स्थानीयको चाहिँ जुन मागहरू हुन् त्यसलाई व्यवस्थापकीय ढङ्गबाट मेयर साहबहरू यहाँ हुनुहुन्छ र हाम्रो सरकारले चाहिँ गर्नुपर्ने कर्तव्यलाई चाहिँ जोड्ने मेरो अभियान हो। यो अभियानसँग जोड्दाखेरि तपाईँहरूलाई चाहिँ जसरी यो स्थानीयमा चाहिँ अहिले धेरै कुराहरू आएको छ, अहिले जुन चाहिँ त्यो हामीले गएर चाहिँ फेरि पनि त्यहाँ फोहोर खिच्छौँ, त्यो फोहोर खिच्दाखेरि के भन्दाखेरि फेरि पनि होला कि भन्ने आशंका चाहिँ छ है। यो आशंकालाई चिर्नको लागि के भन्दाखेरि म चाहिँ भाग्दिनँ अब भन्ने चाहिँ मेरो प्रतिबद्धता हो। किन प्रतिबद्धता हो भन्दाखेरि मेरो घर त्यहीँ बाइपासमा हो, अब म मन्त्री भए पनि त्यो ठाउँबाट म भाग्न सक्दिनँ नि। त्यसकारण म स्थानीय जनतासँग चाहिँ मेरो अनुरोध छ कि तपाईँहरूसँगै रहने र तपाईँहरूले खोजेको जस्तो वातावरणको एउटा जुन अहिले तपाईँहरूले भन्नुभएको जस्तै कुरालाई चाहिँ सम्बोधन गर्ने तयारी हो। यो तयारीमा जाँदाखेरि मलाई लाग्छ यो उपत्यकाको 18वटा नगरपालिका सँगसँगै यहाँको चाहिँ हाम्रो गाविस र यसलाई पनि हामी अहिले वडा अध्यक्ष पनि आउनु भएको छ, अहिले मान्यज्यू पनि आउनु भएको छ। यी सबैको सम्बोधनलाई चाहिँ व्यवस्थापन गर्ने मेरो चाहिँ तपाईँहरूलाई चाहिँ विनम्रताका साथ यो निर्देशन पनि हो मेरो चाहिँ एउटा मन्त्रालयको मार्फत र तपाईँहरूसँग मेरो चाहिँ कोअर्डिनेसन गर्ने मेरो एउटा जिम्मेवारी पनि हो। यो दुइटै कुरालाई चाहिँ सँगसँगै लैजाँदाखेरि अहिले मेयर साहबहरूसँग र मैले आज उपस्थित रहनुभएका सबै दाजुभाइ दिदीबहिनीहरूसँग पनि यो मेरो विनम्र अनुरोध छ कि यसलाई व्यवस्थापन कसरी व्यवस्थापन हुनसक्छ, यसको छलफल चाहिँ मेरो हप्तामा म एकचोटि आउँछु यहाँ चाहिँ। मेरो तपाईँहरूसँग अनुरोध चाहिँ म एक हप्तामा एकचोटि यो ठाउँमा उपस्थित हुन्छ र के भएको छ डेभलप र यहाँको समस्या कहाँनिर गएर अड्किरहेछ यसको समाधान गर्ने चाहिँ म यो जिम्मेवारी दिन्छु। 15 दिनभित्रको चाहिँ जुन एउटा हामीले अभियान चालेका थियौँ नि त्यसलाई चाहिँ फेरि पनि एउटा चाहिँ अभियानमा लैजान्छौँ। यो माथिको चाहिँ जुन व्यवस्थापन छ नि अहिले तपाईँले देख्नु भएको छ पिचै भइरहेको छैन। तपाईँले याद गर्नु होला यो पिच गर्नलाई के के गर्नु पर्ला, यो पहिलो चाहिँ समस्या हो। यो समस्या समाधान भएपछि मलाई लाग्छ यो भूगोललाई यहाँको हस्पिटल स्कुललाई त्यो व्यवस्थापन हामी बसेर फ्रिक्वेन्टली चाहिँ अगाडि बढ्ने हो।
काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापन एउटा ठुलो चुनौती रहेको छ। यो ल्यान्डफिल साइट निर्माण भएमा काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापन त हुन्छ, तर त्यससँगै यहाँका स्थानीयहरूको माग पनि पुरा गरिनुपर्दछ र यहाँका स्थानीयहरूको समस्यालाई पनि राज्यले समाधान गरिदिनु पर्दछ। हस्त आजलाई कार्यक्रम इस्यु अफ the day यति नै। क्यामेरामा गोपाल पङ्गेनीको साथमा म प्रशान्त ठाकुरलाई बिदा दिनुहोस्। नमस्कार।